अरू केही भन्दिनँ त दाइको बारेमा, केही छ अरू?
अरू त अब बिहा गर्छु भने मङ्सिर गइसक्यो।
हामीलाई
अनि यसरी तिनवटा बाइकलाई नहेरेको कति भएको थियो, आज यस्तो आनन्द भइरहेको छ। तपाईँहरूलाई यो तिनवटा बाइक मध्येमा तपाईँहरूको फेभरेट बाइक कुन हो यसो कमेन्टमा पनि भन्न नबिर्सिनु होला गाइज है। यो अटो लिएर म आफै नै चलाएर म चाहिँ आज धान कुट्न भनेर जाँदैछु गाइज है। हाम्रो दाइको अटो हो यो चाहिँ। अनि मैले दाइलाई भनेको थिएँ, दाइ मलाई अटो दिनु न, अटो चलाउन नि मन लागिरहेछ, अटो लिएर जान्छु म, यसो धान कुट्न छ भनेको थिएँ दाइले। अनि लैजान भनेर दाइले यहाँ आएर अटो छोडिदिनु भयो गाइज है। अब 3 बोरा सर र धेरै भएछ गाइज अटो नचलाएको, अब अटो आनन्द चलाउँदै।
Yeah. I spit raps like a heart attack, fast fatal heart impact, past painful scars. In fact, I blast tasteful bars and packs. I back up my actions, fact don't ask, grab reactions, jacked attack with every word, then act with class as they hear me snap. I got nothing to lose, cause I fought and felt the bruise. Now I'm not the one confused, call the shots and they produce. I ain't lost, I'm finally loose. Pick a new silver excuse, I need the views to boost me to a new abuse of being used. Everybody wants a piece now, y'all can rest in peace now. You're dead to me, so peace out. Remember you're discreet now. Get ready for defeat now. I'm gonna make you bleed out. Listen on repeat now and weed out all the weak now. Get up and make a change. Don't remember yesterday. If you got something to say, speak your mind before your grave. Cause your life is yours to save. Ain't nobody gonna change. Everybody stays the same. So be different, make a name.
दाइ, विमल दाइ, यता हेर्नु नि दाइ। सिजन दाइ हजुरको को पर्छ?
सिजन भाइ हो।
सिजन दाइलाई हजुरले कहिलेदेखि चिन्नुभयो?
ए यो त यत्रो थियो।
सिजन दाइको बारेमा केही भन्नु नि त, सानोदेखिको के के कस्तो?
होइन, एकदम जे काम गरे नि एकदम पर्फेक्ट तरिकाले गर्छ, त्यही मनपर्छ यसको, अरू त के हो।
नराम्रो बानी केही छैन दाइको?
खासै छैन, हामीलाई थाहा भएको छैन कि, र अब लुकेर गरे भए थाहा भएन।
अरू केही भन्दिनँ त दाइको बारेमा, केही छ अरू हामीलाई?
अरू त अब बिहा गर्छु भने मङ्सिर गइसक्यो, त्यही हो।
तिमीहरू स्टिकर लिन आएको, स्टिकर पाएन भने चाहिँ होइन त? स्टिकर चाहिँ अहिले चाहिँ छैन, पछि 3-4 दिनपछि आऊ भन्नु भने दाइहरूले। तिमीलाई कति दिन भयो आज?
आज चार म त बल्ल आएको। आज 4 दिन,
हो बल्ल हो।
आज 4 भयो भोलि।
ल है त, दाइले आएपछि तिमीहरूलाई बोलाउनुहुन्छ कि?
बाई बाई। भोलि है, भोलि कि पर्सि?
ल भोलि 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 है, ल पर्सि पर्सि। डाँडा भन्ज्याङ काटेर म आउने। अलि बढी नै दिए जस्तो भयो क्या हो गाइज। बाइक चाहिँ तिनटै फोहोर भएको थियो, अनि मैले बाइक पनि धुन नपाएको कति भएको थियो कि गाइज। अनि यसरी तिनवटा बाइकलाई नहेरेको कति भएको थियो, आज यस्तो आनन्द भइरहेको छ। हेर्दाखेरि पनि सुकुन के, मनलाई पनि एकदम आनन्द भइरहेको छ गाइज है। मैले तिनटै बाइक छ्याक्क धोइसकेको छु। अहिले चाहिँ गाइज 3 बजिसकेको छ। मामु चाहिँ अफिस गइसक्नु भयो, बिहानै हो गाइज मामु अफिस गएको। म त आज पनि डेन्जर नै सुतेँ। अनि आज पनि गाइज मेरो घरको काम चाहिँ आज पनि अङ्कल दाईहरू चाहिँ काममा आउनु भएन। नारायण अङ्कल चाहिँ लास्टै बिरामी हुनुभएछ कि गाइज। नारायण अङ्कललाई चाहिँ डेङ्गु भएछ, अनि नारायण अङ्कल चाहिँ काठमाडौँ जानुभएको छ गाइज। नारायण अङ्कल नभइकन फेरि कामै नहुने भयो कि गाइज। त्यो भएको कारणले गर्दाखेरि काम अहिले अधुरो छ। आज पनि कोही पनि आउनु भएन। अब नारायण अङ्कल छिट्टै सन्चो भएपछि मैले नारायण अङ्कललाई फोन गरेको थिएँ, अलि बिसेक भएको छ बाबु भनेर भन्दै हुनुहुन्थ्यो। अब नारायण अङ्कललाई सन्चो भएपछि अब घर बनाउन पनि धमाधम सुरु हुन्छ गाइज। अब 2 दिन भइसक्यो अङ्कल दाईहरू नआउनु भएको, आजसम्म 3 दिन। पहिला त अब स्वास्थ्य ठिक हुन पऱ्यो नि त गाइज, मेन भनेको स्वास्थ्य हो। अब अङ्कलको स्वास्थ्य ठिक भएपछि अनि ड्याङडुङ ड्याङडुङ घरको कामहरू बन्छ। अनि तपाईँहरूलाई यो तिनवटा बाइक मध्येमा तपाईँहरूको फेभरेट बाइक कुन हो यसो कमेन्टमा पनि भन्न नबिर्सिनु होला गाइज है। तपाईँहरूलाई यो तिनवटा बाइकमा कुन चाहिँ बाइक अलि बढी मनपर्छ भनेर कमेन्टमा भन्न नबिर्सिनु होला गाइज। अनि म चाहिँ के भन्न चाहन्छु भन्दा तपाईँहरूलाई यो तिनवटा बाइक मध्येमा कुन चाहिँमा मोटो भ्लगिङ चाहिएको छ त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला गाइज है। तपाईँहरूले जुन बाइकमा भन्नुहुन्छ कुन बाइकमा बढी भ्लग बनाऊँ, म त्यही अनुसार त्यो बाइकमा मोटो भ्लगिङ गर्नेछु गाइज है। अनि तपाईँहरूले म कुन ठाउँ जाँदाखेरि ठिक हुन्छ, मैले नचिनेको ठाउँहरू अनि म नगएको ठाउँहरू कुन ठाउँमा आउँदाखेरि ठिक हुन्छ त्यो पनि कमेन्टमा भन्न नबिर्सिनु होला गाइज है। मलाई पनि एकदम नयाँ ठाउँ घुम्न एकदम मन छ गाइज है। तपाईँहरूले कमेन्टमा भन्न नबिर्सिनु होला म कुन ठाउँ आऊँ भनेर, म चाहिँ त्यो ठाउँ आउनेछु है। टाढा भयो भने बरु अलि पछि आउनेछु, नजिकै भयो भने म छिटै जानेछु। कमेन्टमा भन्न नबिर्सिनु होला। म जक्खड कि बाइक जक्खड गाइज। बाइक त छ्याक्क धोर सकियो गाइज। अनि मैले हिजोको भ्लगमा पनि मेरो काम छ भनेर भनेको थिएँ कि गाइज। अनि घरमा चाहिँ गाइज चामल अहिले कमी कमी भइरहेको छ। अनि हामीले चाहिँ चामल चाहिँ किन्न पर्दैन गाइज, हाम्रो चाहिँ आफ्नै खेत छ। अनि त्यसले चाहिँ हामीलाई वर्षभरि खानको लागि पुग्छ गाइज। अनि यो बोरामा चाहिँ धान छ क्या गाइज है। यो चाहिँ पहिलाको वर्षको यो लास्ट धान हो, 3 बोरा रहेको। हामी तिनजनालाई एकदम आनन्द मजाले वर्षभरि खान पुग्छ गाइज है। अनि अब चाहिँ म यो 3 बोरा धान लिएर, यहाँ चाहिँ 3 बोरा छ कि 4 बोरा छ, 3 बोरा धान लिएर चाहिँ म अब मिलमा जाँदैछु गाइज है। यसलाई बोकेर गानो नगए हुन्थ्यो गाइज। हुन त यस्तो जक्खड मान्छेको गानो गयो भने त एक बोरा बोक्दा त के जक्खड भनी चाल भयो र होइन। ल जाऊँ। जक्खड अलवेज जक्खड। मैले चाहिँ अटोमा धान लोड गरिसकेँ गाइज, देख्न सक्नुहुन्छ। धान चाहिँ भित्र छ। अनि म चाहिँ आज यो अटो लिएर म आफै नै चलाएर, यो अटो लिएर म आफै नै चलाएर म चाहिँ आज धान कुट्न भनेर जाँदैछु गाइज है। हाम्रो दाइको अटो हो यो चाहिँ। अनि मैले दाइलाई भनेको थिएँ, दाइ मलाई अटो दिनु न, अटो चलाउन नि मन लागिरहेछ, अटो लिएर जान्छु म, यसो धान कुट्न छ भनेको थिएँ दाइलाई। अनि लैजान भनेर दाइले यहाँ आएर अटो छोडिदिनु भयो गाइज है। अब 3 बोरा सर र धेरै भएछ गाइज अटो नचलाएको, अब अटो आनन्द चलाउँदै धान कुट्न जानुपर्ने हुन्छ।
ल गाइज, हाम्रो सिजन दाइले चाहिँ आज अटो चलाउँदै हुनुहुन्छ है, अटो।
अनि मलाई चाहिँ गाइज अटो चलाउन एकदम मजाले आउँछ गाइज है। म पहिला पनि एकदम मजाले चलाइसकेको छु, तपाईँहरूले पहिलाको भ्लग पनि हेर्न सक्नुहुन्छ। मलाई एकदम यो चलाउने चिजहरू सबै चलाउन एकदम मजा लाग्छ अनि सिक्न पनि एकदम मन लाग्छ। ट्र्याक्टर पनि मलाई चलाउन आउँछ, तर ब्याक गर्न आउँदैन ट्र्याक्टर, फेरि त्यस्तो हो गाइज है। हल्का फुल्का चाहिँ आउँछ, फेरि पर्फेक्ट होइन नि गाइज ट्र्याक्टरमा चाहिँ। तर मलाई यो मेसिनरी चिज चाहिँ सिकिराख्न मन लाग्छ कि, किनभने भोलि बिहान आफूले जे पनि पर्न सक्छ नि त। अब आज धान कुट्न थियो, दाइसँग अटो मागेको पाइयो, अब लिएर जान मिल्यो नि त गाइज, आफूलाई फाइदा भयो नि त, नत्र ल जाउँ है त।
जाम जाम।
जक्खड यहाँ पनि छ है गाइज फेरि।
है गाइज, आज चाहिँ म सिजन दाइसँग अटोमा धान पिस्न भनेर, धान कुट्न भनेर जाँदैछु, तिनवटा बोराको माथि बसेर।
मलाई सिजन दाइले यहाँ बसाइदिनु भयो भन्नु।
यहाँ छ एउटा, यहाँ छ एउटा, यहाँ छ, म चाहिँ यहाँ धानको बिचमा ठ्याङ्ग उभिएर बसिरहेको छु।
मैले चाहिँ गाइज त्यसलाई पछाडि नै बस भनेको कि गाइज, किनभने धान गुल्ट्यो भनेदेखि यसले थाहा पाउँछ नि त, अगाडि बस्नु नि अलिक गाह्रो गाह्रो नै हुन्छ। त्यही भएर त्यसलाई पछाडि राखेर, डर त लाग्छैन नि तँलाई?
अँ, कहाँ डराउने, ढुक्क जक्खड तर जाने क्या।
ढुक्क हो कि है? ल है गाइज, सरर हामीले चाहिँ धान कुटेर धानलाई चामल बनाएर हामी चाहिँ घरतर्फ अगाडि बढ्दैछौँ। हाम्रो अमृत भाइ पछाडि छ, बाबु क्यामेरा ब्याकअप। अनि हाम्रो चामल पनि पछाडि छ गाइज।
चामल यहीँ छ यी।
यति भइसकेपछि काम साथसाथै रमाइलो पनि भयो।
गाइस।
जखड रात परिसकेको छ गाइज, टोटल्ली रात परिसकेको छ। आएँ अटोबाट अनि चामल झारेँ, अनि झारेर अनि अटो पनि मैले दाइलाई दिएँ। आजको दिन यसरी नै बित्यो। रुममा आइसकेँ गाइज म है। के कस्तो लाग्यो भ्लग कमेन्टमा भन्न नबिर्सिनु होला। अब छोरा मान्छे भएपछि हरेक कामहरू गर्नुपर्छ, अझै कति कामहरू गर्न बाँकी नै छ गाइज है। माया साथ सपोर्ट दिन नबिर्सिनु होला गाइज है। आजको भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। जय नेपाल, जखड।